नेपाल क्रिकेटको इतिहास एउटा सङ्घर्षमय यात्रा हो, जहाँ एकातिर हामीलाई क्रिकेटको लागि अपार सम्भावनाहरू देखिएका छन् भने अर्कोतिर संरचनात्मक कमी, कमाइका स्रोतहरूको अभाव र आवश्यक व्यावसायिक व्यवस्थापनका कारण हामी अझै पनि अन्तर्राष्ट्रिय क्रिकेटको मञ्चमा एउटा ठुलो स्थान बनाउन सफल भएका छैनौँ। तर अहिले एउटा यस्तो युग आउँदैछ जसले हाम्रो नेपाली क्रिकेटको परिभाषा नै बदल्न सक्छ। यो युग हो नेपाल प्रिमियर लिग। शिखर धवन कर्णाली याक्सबाट, मार्टिन गुप्टिल विराटनगर किङ्सबाट, जेम्स निसम जनकपुर बोल्ट्सबाट, बेन कटिङ लुम्बिनी लायन्सबाट र अरू थुप्रै विदेशी खेलाडीहरू एनपिएलका विभिन्न आठवटा टिमबाट खेल्दैछन्। एनपिएललाई आइपिएल र अरू ठुला ठुला क्रिकेट टुर्नामेन्ट प्रसारण गरेको इन्टरनेसनल च्यानल स्टार स्पोर्ट्सले प्रसारण गर्ने भएको छ। एनसेलले पनि नेपाल प्रिमियर लिगलाई पावर्ड बाई स्पोन्सर गर्ने भएको छ। आइपिएल, सिपिएल, बीबीएल जस्ता क्रिकेट लिग्सहरूको बारेमा त तपाईँले सुन्नुभएकै होला। एउटा आइपिएल टिमको एभरेज भ्यालु $1 बिलियन रहेको छ, अर्थात् 13 अरब नेपाली रुपैयाँ। यदि तपाईँले आइपिएल हेर्नुहुन्छ भने यशस्वी भूपेन्द्र जयसवाललाई नचिन्ने त कुरै भएन। उनलाई आइपिएलले कहाँदेखि कहाँसम्म पुर्याइदियो। यो एउटा इक्जाम्पल मात्र हो। आइपिएल र आइपिएल जस्ता अरू डोमेस्टिक फ्रेन्चाइज लिगहरू बिबिएल, पिएसएल, सिपिएल, बिपिएलले देशको प्रतिभा चिन्ने मौका प्रदान गरेका छन् र देशको आर्थिक अवस्थामा पनि सुधार ल्याएका छन्। यसै समयमा नेपालमा पनि एउटा डोमेस्टिक फ्रेन्चाइज लिगको आवश्यकताले ढोका ढकढकाइरहेको थियो र यो एकदमै उचित समय हो एनपिएलको सुरुवातको लागि। आउनुहोस्, आजको यो भिडियोमा एनपिएलले कसरी हाम्रो देशको पुरै क्रिकेट हिस्ट्रीलाई चेन्ज गर्न सक्छ, कसरी देशका प्रतिभावान युवाहरूलाई एउटा अवसर प्रदान गर्न सक्छ र कसरी देशको आर्थिक अवस्थालाई सुधार गर्न सक्छ, त्यसको बारेमा चर्चा गरौँ। नेपालमा क्रिकेटको इतिहास 1950को दशकको अन्त्यतिर सुरु भएको, जब विभिन्न स्कुल र क्लब स्तरमा खेलको थालनी भएको थियो। 1996मा नेपालले पहिलो पटक आइसिसी इन्डिपेन्डेन्ट क्रिकेट च्याम्पियनसिपमा भाग लियो र त्यसपछि 1997मा नेपाल क्रिकेट सङ्घ क्यानको स्थापना भयो। त्यो समयदेखि नेपालको क्रिकेट मञ्चमा प्रगति भए पनि केन्द्रीय संरचनाको अभाव र संसाधनको कमी कमजोरीका कारण नेपालको क्रिकेटलाई उच्चतम स्तरमा पुग्न समस्याहरू आइरहे। नेपालले 1997देखि 2018सम्म विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिए पनि म्याच विजेता हुने दर भने कमै रह्यो। अहिलेको स्थिति अनुसार नेपाल ICC Men's Cricket World Cup League र 2020 World Cup Qualifiers जस्ता प्रतियोगितामा भाग लिए पनि हाम्रो प्रदर्शन मध्यम स्तरको रहेको छ। नेपालमा क्रिकेटको वर्तमान अवस्था सकारात्मक छ, तर चुनौतीहरू अझै पनि कायम नै छन्। नेपालको क्रिकेट संरचनामा अझै धेरै सुधार गर्न आवश्यक छ। हालसम्म नेपालका प्रमुख क्रिकेट मैदानहरू काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदान सार्वजनिक स्तरमा रहेको छ, जसको सुविधाहरू पूर्णतया पेशेवर स्तरको छैन। मैदानको स्थिति र उपकरणहरूले क्रिकेटको विकासलाई रोक्ने कार्य गरिरहेको छ। अझै पनि नेपालमा एउटा टप लेभलको क्रिकेट स्टेडियम बनेको छैन। नेपालका युवा खेलाडीहरू बीच धेरै प्रतिभा रहे पनि उनीहरूको क्षमता विस्तार गर्नको लागि उपयुक्त अवसर र वातावरण छैन। सुविधा यस्तो अनि हाम्रो एक्सपेक्टेसन्स हाई लेभलको। अब कुरा गरौँ नेपालको क्रिकेटको भविष्यलाई पुनः परिभाषित गर्न सक्ने नेपाल प्रिमियर लिग एनपिएलको बारेमा। एनपिएल केवल एउटा क्रिकेट प्रतियोगिता मात्र होइन, यो नेपालको क्रिकेटलाई नयाँ उच्चतामा पुर्याउने एउटा मार्ग हो। एनपिएलले नेपालको क्रिकेटको आर्थिक संरचना बदल्न सक्छ। यो लिग जुन पहिलो सिजनबाट नै ब्रान्ड प्रायोजन, प्रसारण अधिकार र टिकट बिक्रीको माध्यमबाट नै ठुलो रकम जम्मा गर्न सक्छ। थुप्रै आङ्कलन अनुसार एनपिएल 2024ले लगभग 500 मिलियन नेपाली रुपैयाँ कमाउने अनुमान गरिएको छ, जसले राष्ट्रिय क्रिकेट सङ्घलाई स्तरीय प्रशिक्षण र खेलाडीहरूको लागि संसाधनहरू जुटाउन मद्दत गर्नेछ। एनपिएलले नेपालमा क्रिकेटको पेशेवर संरचनामा योगदान पुर्याउनेछ। विदेशी खेलाडीहरूको आकर्षणले नेपालका क्रिकेट मैदानहरू प्रतिस्पर्धी बन्नेछन्। यो नेपालको क्रिकेट इन्फ्रास्ट्रक्चरको विकासमा एउटा महत्त्वपूर्ण कदम हो। एनपिएलले नेपालका युवा क्रिकेटर्सहरूलाई अन्तर्राष्ट्रिय खेलाडीहरूसँग खेल्न मौका दिनेछ, जसले उनीहरूको खेल स्तरलाई उल्लेखनीय रूपले सुधार गर्नेछ। एनपिएलले गर्दा नेपाललाई अन्तर्राष्ट्रिय क्रिकेट मञ्चमा थप पहिचान प्राप्त हुनेछ। एनपिएलको माध्यमबाट नेपाल एउटा प्रमुख क्रिकेट राष्ट्रको रूपमा विश्वभर फैलन सक्छ। यसले अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा भाग लिने अवसरहरू र खेलाडीहरूको छनौट बढाउनेछ। एनपिएल 2024को प्रसारण थुप्रै देशहरूमा हुनेछ।
तर त्योभन्दा पनि interesting thing, international sports channel Star स्पोर्ट्सले पनि एनपिएलको प्रसारण गर्दैछ, जसले नेपाली क्रिकेट र एनपिएललाई विश्व स्तरमा परिचित बनाउनेछ। तर पर्खनुस्, एनपिएलका केही नकारात्मक पक्षहरू पनि छन्, केही जोखिम र चुनौतीहरू पनि छन् जसलाई हामीले ध्यानमा राख्नुपर्छ। एनपिएलले नेपालको क्रिकेटको व्यावसायिक विकास गर्न मद्दत पुर्याउने भए पनि यदि यसलाई केवल मनोरञ्जन र व्यापारको लागि मात्र सञ्चालन गर्न थालियो भने क्रिकेटका मूल्य र राष्ट्रिय खेलको उद्देश्यलाई हानि पुर्याउन सक्छ। विदेशी खेलाडीहरूको अधिक प्रभावले स्थानीय खेलाडीहरूको खेल्ने अवसरलाई सीमित गर्न सक्छ। यसले युवा र स्थानीय खेलाडीहरू, उनीहरूको भविष्य र अवसरलाई खतरामा पार्न सक्छ। नेपाल प्रिमियर लिगले नेपालको क्रिकेटको भविष्यलाई उज्जवल बनाउन सक्ने एउटा सुन्दर अवसर प्रदान गर्छ। यसले एक पेशेवर क्रिकेट इन्फ्रास्ट्रक्चरको निर्माण गर्ने, युवा खेलाडीहरूलाई अवसर दिने र नेपालको क्रिकेटलाई अन्तर्राष्ट्रिय मञ्चमा पुर्याउने सम्भावनाहरू खोल्नेछ। तर यस लिगको दीर्घकालीन सफलता त्यसमा समावेश भएका सबै पक्षहरूको सही व्यवस्थापन र दीर्घकालीन सोचमा निर्भर रहनेछ। यदि यो सही दिशा र समर्थनका साथ अघि बढ्छ भने यसले नेपालको क्रिकेटको भविष्यलाई एउटा नयाँ उच्चतम स्तरमा पुर्याउन सक्छ। फेरि पनि यस्तै अरू भिडियोज लिएर हामी आउने नै छौँ। तबसम्मको लागि thanks for watching.